पूजा सक्नुपर्छ। पूजा गरिसकेर बाट सूर्यलाई अर्घ चढाउनु। अर्घ चढाउनुलाई निधारको सिधा परपट्टि पूजा सकिसके पछाडि जलको अर्घ लिएर गएर मैरी नजिकै जानु। पूर्व उत्तरमा मैरी बनाइएको हुन्छ, पक्कै पनि घाम लाग्छ होला घरमा। अब हुन त घरको परपर यो त ठुल्ठुला घर भइसक्यो, कहाँबाट घाम लाग्थ्यो होइन? सबैले छेकिदिइहाल्छन् घर। आफूले 5 तले बनाए, छिमेकीले 7 तले नबनाउँदा उसलाई निन्द्रै लाग्दैन। आफ्नो 7 तले छ भने उसको 15 तले नबनाउँदा निन्द्रै लाग्दैन। यसको भन्दा सानो घर बनाउने म छेउमा बसेर भन्छ। जिन्दगी त्यही गर्दा गर्दै गयो, तर अर्घ दिन जाने सिधा निधारको सिधा सकभर। अनि निधारको सिधा अर्घ दिनु, उताको सूर्यको किरण आइराखेको हुन्छ, सूर्यको किरण पानी झरिराखेको हुन्छ, त्यो पानीलाई हेर्ने हो। यसो गरेर पानीलाई हेर्ने बेलामा त्यहाँ के गर्छ त भन्दा पानीबाट सूर्यको किरण आइसकेर त्यो किरणबाट के हुन्छ त भन्दा मिलेको हुन्छ कि तपाईँको इन्द्रेणी निस्किएको हुन्छ, 7वटा रङहरू निस्किएका हुन्छन् त्यहाँबाट। हो, त्यसको दर्शन गर्नु भनेको है। त्यसको दर्शन गर्नु। यदि रङ देखिनु भएको छैन भने पनि तपाईँको रेटिनाले त्यहाँ पत्ता लगाइसकेको हुन्छ, त्यहाँभित्र सूर्यको प्रकाश हेर्ने भनेको है। त्यसरी सूर्यको प्रकाश हेर्ने बेला आँखा तिरिमिरी भएको हुन्छ भनेर पछाडि यसो यसो गरेर यसरी हामीले फेरि त्यो हातका सूर्यलाई हेर्ने मुद्रा लगाएर पनि सूर्य मुद्रा हेरिन्छ, सूर्य हेर्ने गरिन्छ। त्यसै गरेर त्यो भएको हुनाले यिनी सूर्यलाई के गर्नु त भन्दा जल चढाइदियो बाबा। जल पनि खान्छ नि त देवताले, अलिअलि अलिअलि तातो तातो किरण आएको रहेछ भने अलिकति खाला पनि, बाष्पी बनाएर बाफ बनाएर उडाउला पनि है, त्यसले खाने होइन। त्यसकारणले भगवान्लाई प्राकृतिक रूपमा पनि हामीले ऋण कर तिर्नु पर्दछ। त्यो भनेको के हो त भन्दा कमाएको दशांश दान गर्नु अरे है। यति भनिसकेपछि बल्ल बल्ल टिको लाएर कति पैसा कमाइन्थ्यो, हामीले पनि दान गर्नु पर्यो भनिया होला होइन त गुरुजी। हरे शरण। हाम्रो कमाइ पनि के कमाइ भन्नु त नि, हामीलाई आफै दिइराखेका हुन्छन् पूजा गरेर, तै पनि दान गरिरहेको हुन्छ। हेर्नु होला चराचर जगतमा देशमा भएका के अरे मन्दिरहरू हुन् या देशभरिका कति कथावाचक चिन्नुभएको छ तपाईँले? प्राय कथावाचकहरूले दान गरेर आफ्ना धामहरू बनाएका हुन्छन्। मरेर जाँदा धाम लिएर जाने त होइन हो, मन्दिर लिएर जान्छ कसैले? लिएर गए खै। कथावाचक विद्वान गुरुहरू बिते तापनि उसको नाममा मन्दिर बनिन्छ, उसको नाममा स्थानहरू बन्छन्, पाटी पौवाहरू बन्छन्। हो, त्यो पनि के हो त? दान हो र आफ्नो कृतिको के हो? प्रभाव हो। कृति छोडेर जाने हो, मरेर जाँदा कसैले केही पनि लान्न। त्यसै गरेर यहाँ विभिन्न गाथाहरू बताउँदै जानुभयो वशिष्ठजीको। त्यसै गरेर मैत्रा वरुण नामको कारणले गर्दा निमि र नेत्र पलकहरूमा रहेको कथाहरूको व्याख्या गर्नुभयो। कसले त भन्दा वेदव्यासजीले जन्मेजयको वर्मगाथाहरू बताउँदै जानुभयो। अब के सुन्ने इच्छा छ भनेको खण्डमा यो कसरी भयो भन्दा अर्थात् अजितेन्द्रिय व्यक्तिका लागि क्षमा अति नै दुर्लभ वस्तु हो। जितेन्द्रियको लागि क्षमा अत्यन्तै सुलभ हुन्छ। इन्द्रिय जित्न सकिन्छ भने क्षमा पनि अत्यन्तै सुलभ हुन्छ, जसले पनि क्षमा दिन्छ। भगवान्ले नि गल्ती गर्दा इन्द्रिय जित्नु पर्यो। इन्द्रिय भनेको के त भन्दा चाहनालाई आफूले ग्रहण गर्न, कति चाहना छ भन्दैमा त्यसलाई दबाएर राख्न सक्नु पर्यो। आँखाले राम्रो मात्र देखोस् भन्छ, मुखले मिठो मात्र खा भन्छ, हो कि होइन? मनले राम्रो मात्र चित्त गर भन्छ है। त्यो भएको हुनाले त्यसलाई पनि निग्रहमा ल्याउन सक्नु पर्यो, जितेन्द्रिय हुनु पर्यो। इन्द्रियलाई जित्नु जितेन्द्रिय। कसरी त भन्दा संस्कारले सिक्ने हो त्यो चाहिँ। फेरि संस्कारले कसरी सिक्छ? यो मेरो होइन, यो मेरो दक्षतामा छैन, यो मेरो प्रतिकूल छैन, यो मेरो अनुकूल छैन भन्ने कुरा भावहरू आफूले जान्नु पर्दछ। एउटा ग्रामीण क्षेत्रमा चाहिँ के हुँदो रहेछ त भन्दा एकजना ब्राह्मण हुँदो रहेछ। अरूलाई भनिसकेपछि हाम्रो जातलाई यसो भनिस् भन्ने होला नि, बाहुन भनेपछि बाहुनले त पचाउन सकिहाल्छ, बाहुनले भनिया हो भन्ने हुन्छ क्या। त्यो भएको हुनाले शास्त्रहरूमा नै जहाँ ततै उदाहरण दिने बेला बाहुनको उदाहरण, अर्कालाई त भन्नु भएन, आफूले आफूको त खण्डन गरे नि भयो, गाली गरे नि भयो। हाम्रो जात जे भने फेरि सहेर बसिरहने भरे होइन। अरू तेरो जात भन्नुपर्छ, ए मलाई यसो भन्ने भन्ला, हामीलाई बाहुन भनौँ कि टपरे भनौँ, कसले दुःख मान्यो, को रुँदै हिँड्यो खै छ त कहीँ है होइन। मर्ला मान्छेले पनि बाजे भनेकै छन्, ढोगेकै छन्, त्यसै यहाँ सौभाग्य हुने भएन त नि होइन हो। जन्मिन पाएको छैन, मर्ला मान्छेले बाजे बाजे भन्छ है। है गुरु भन्नुहोस् न, ब्राह्मण भन्नुहोस्, पण्डितजी भन्नुहोस् है, बाजे। त्यो पनि बाजे भनेको के हो त भन्दा देवता हो नि, हो कि होइन? बाजे देवता कसरी हो? कहिले कहिले भगवान्लाई सम्झिनु भनेर भन्छन् नि। भगवान् भनेको को हो त भन्दा जिजु बाजे हो, बाजे हो, के म मेरा बाबुभन्दा पनि माथि छौ तिमी भनेर बाजे भनेको। त्योमा पनि दुःख मान्ने पर्ने कुनै पनि विषय छैन।
मेरा बाबुभन्दा पनि माथिका हो तिमी त, गुरु माता पिता हौ, तिमी त पिता स्वरूप हौ। ए बाजे तिमीलाई जय जय होस्, नमस्कार भने हो त्यो है। त्यसरी बुझौँ। त्यो भएको हुनाले बाजे भन्यो भने त पण्डितहरू दुःख मान्नै परेन, होइन त? त्यसरी बुझौँ। ब्राह्मण हुनुहुन्थ्यो गाउँमा, अत्यन्तै सत्कर्म गर्नुहुन्थ्यो, कर्मको प्रभावले आफूले जीवन अति पवित्र बनाउँदै हुनुहुन्थ्यो। समय बित्दै गयो, आफ्नो घरमा एउटा सुन्दर सन्तान थियो छोरो। त्यो छोरो चाहिँ के गर्थ्यो त भन्दा, त्यो छोरो चाहिँ बाबा आमाको अति प्रिय, बाहुनका छोरछोरी, बाउ गतिलो रहेछ भने छोरो नि गतिलो हुने हो के अरे, फेरि बाउरी बेहोरा सकियो भएपछि छोरो कहाँबाट गतिलो हुने हो। सिकाउँदै गएछन्, बिहानै बिहानै धर्म गरेका छन्, व्रत गरेका छन्, ध्यान गरेका छन्, आराधना यताबाट आइसक्यो, ध्यान आराधना गरेका छन्। त्यसैको प्रभावले गर्दा छोरो के हुन थाल्यो त भन्दा ज्ञानी ज्ञानी हुँदै गएको थियो। यो मेरो हो, यो तेरो हो, यसो गर्नु हुँदैन भन्ने भावहरू जानेको छोरो। बसौँ, उ त्यहाँ बस्दै गरौँ। त्यसै गरेर दानवीर दाता बढे बढे हुनुहुन्छ है, कता राख्ने हो पैसा? जय होस् जय होस्। त्यसै गरेर गर्नै सकिन्न दानवीर दाता, कति धेरै कति धेरै होइन त नि। ल जय होस् जय होस्। यसै गरेर अति राम्रो आफ्नो सुन्दर छोरोलाई संस्कार चाहिँ सिकाएका थिए बाले है। सके धेरै गरौँ, नसके थोरै गरौँ, थोरै भए पनि दान गरौँ है त नि। त मैले आग्रह गरेँ, ल भोलिबाट धेरै नसके पनि थोरै थोरै भए पनि यहाँ आएर दान गर्नु पर्यो, यस्ता यज्ञ सुनिरहनु पर्यो, जति सक्यो त्यति गर्ने हो आफूले गरेको है। सके 5 रुपियाँ पनि दान हो, 1000 रुपियाँ पनि दान हो, 10,000 पनि दान हो। दक्षता यति छ, दक्षता उति छ भनेर फेरि अरबौँपति छ लिएर 5 रुपियाँ मैले त दानै गरेँ नि, यो पनि पैसै हो भन्ला। फेरि क्षमता किन देखाएको अरूलाई, फेरि आनन्दले बस्नु नि। घर चाहिँ 10 तलेको छ, पण्डितलाई बोलाएर 500 रुपियाँ दक्षिणा दिन्छ है, त्यो त थोरै हो नि होइन। घरमा सिन्की र अर्थात् गुन्द्रुक र झोल खाइरहेछ भने जय होस्, गुन्द्रुक र झोल खाइराखेको छ, त्यसले दिएको 500 पनि बढी हो। ब्राह्मणले चिन्दैनन्, बुझ्दैनन् है। ब्राह्मणलाई बोलाएको छ, ठुलो घर दरबार छ है, अनि गुरु भन्दा हजुर, अनि बिहान बेलामा आउनु पर्दैन भनेर थर्काइरहेको छ है बाहुनले है। पण्डितलाई कहाँबाट थर्काउनु, ब्राह्मणलाई थर्काएको। नोकर त्यत्तिकै, पण्डित नोकर हो होइन नि त, बरु नोकर त जजमान हो, यजमान हो नोकर त। कसरी नोकर भन्दा गुरुले जे भन्यो त्यही गर्नु पर्यो, त्यसको लागि कर्म गर्दिन, गुरु जानुभएको छ, गुरुले गर्दा त्यसको के हुँदैछ त भन्दा कुल पितृहरू शान्ति हुँदैछन्, उसको हृदयमा लागेका ग्रहहरू उसलाई भएका अशान्तिहरू शान्त हुँदैछन्। त्यो भएको हुनाले कहिले पनि गुरुलाई सम्मान गर्नुपर्छ, विद्वानहरूलाई मान गर्नुपर्छ। अब दक्षिणाका विषय पनि यति दिनु उति दिनु भन्ने त कहीँ पनि छैन बारे, यति दान गर भन्ने त छैन, तर यथाशक्य दान गर्नु भनेको छ है। यथाशक्य भनेको कति सकिन्छ त भन्दा आफूले कमाएको एउटै घर भाडा बुझिन्छ भने वर्षभरि कमाएको कति घर भाडा हो, त्यसको 10% यहाँ ल्याएर 5% दिए नि हुन्छ होइन त बा। अब यहाँ पक्कै खेती गरेको छैन, धान छैन, खेती छैन, अब माइततिरबाट मागेर लिएर आएर धान के को दान गर्ने, खेत गर्ने खेतभरि सबै बेची खायो होला नि, यहाँ घर मात्रै छन् जताततै, ए घरै घर सबै। विश्वको सबैभन्दा प्रदूषित सहर काठमाडौँ अरे होइन त, के के बनाएका त्यहाँ, कति खुसी भएका अझ हाँसेर हेर हेर काठमाडौँ बस्न पाएर, त्यस्ता झलमल परेका गाउँ राम्रा चौपारी छोडेर आएर। त्यस कारणले अब के गर्नुभयो त भन्दा ब्राह्मणले आफ्नो छोरोलाई अति ज्ञान दिनुपर्छ, धर्म संस्कार सिकाउनु भएको, बाबु अर्काको त्यतिकै खानु हुँदैन, चोरेर खानु हुँदैन, लुटेर खानु हुँदैन, आफ्नो दक्षता र क्षमता जति छ त्यही अनुसारको चाहना गर्नुपर्छ भनेर सिकाउनु भएको थियो क्या पिताजीले। एक दिनको खण्डमा श्रीमानले अब कर्मकाण्ड गर्ने बेला कहिले श्राद्ध कहिले रुद्री गरेर 2-4 पैसा लिएर आएका छन्। अनि श्राद्ध गरेर रुद्री गरेर लिएर आएका पैसा कति हुन्थ्यो, फेरि बाहुनको जात खान पुग्दैन भन्ने छ, पुगिराखेको छ। अब राम्रो लाम भन्दा नि पुग्दैन, मिठो खाम भन्दा नि पुग्दैन, त्यही चामलो कहिले अक्षता बिले घरमा गएर, त्यही भएर अहिले बाहुनलाई बिहे गर नि हरि बिजोग साथ छोरी मान्छे नभेटेर होइन त। अब के गर्नु भन्दा त्यसको बाहुनका गएर अक्षता बिनेर बस्छु म कहीँ अहिलेका जमानामा पनि भन्छ है। त्यो भएर अनि घरमा सिकाएका थिए अत्यन्तै। अब कहाँ गएर के किन्नु कसो गर्नु भनेको खण्डमा अब कर्म गर्नु, सत्कर्म गर्नु, सत्कर्मको प्रभावले गर्दै जाने बेलामा त्यो ब्राह्मणी चाहिँ जुन ब्राह्मणकी पत्नी चाहिँ एक दिनको खण्डमा बजारमा गइरहेछिन्, यसो सामान किन्नु पर्यो भनेर, टिकुली किन्नु पर्यो, काइँयो किन्नु पर्यो, त्यसै गरेर डोरी किन्नु पर्यो, ऐना किन्नु पर्यो भनेर गइरहेछिन्। अब हुने खाने अब लिफ्टमा चढेर एकदम 5 स्टार माथि कुन्नी कता कता लिफ्ट चढेर जान्छन् होला। अब सामान्य परिवार त जाने कहाँ त भन्दा त्यही के अरे घुम्ती ठेला गाडा भएको ठाउँमा जाने त हो। नजिकै गइछन् यसो किन्ने भनेर बजारतिर गइन्।
अझै किन्न अहिले बजारमा गएर किन्नलाई चोकतिर गएकी थिइन् किन्नलाई, छोरो सँगसँगै जान्छु भनेर हात समाउँदै आमासँग गएको थियो, 7 वर्षको छोरो। बिहान बेलुका मजुरा बजाउने, भजन गाउने, नाच्ने, यताउता बुवा आमाले भनेका कुराहरू सुन्ने, त्यही सिक्ने गरेको थियो। अनि गइसके पछाडि आमाले टिकी पोते किन्न थालिन्। छेउनेरको पसल रहेछ, लड्डु मिठाई स्याउ सुन्तला फलफुल भएको रहेछ। फेरि ठ्याक्कै जोडिएको अर्को ठेला भन्छ कि घुम्ती भन्छ के भन्छ नि यता ठेलै भन्छन्, हो त्यही है, ठेला गाडा भन्छ। चारवटा पाङ्रा भएको, माथि खटिया जस्तो भएकोमा सामान बेच्ने। त्यही चाहिँ गएछन् र हेरिन लागेछ, अरिबेरसम्म हेरिरहन्छ, मुख मिठो गराएर हेरेछ बरा त्यो बाबुले। अनि त्यो पसलमा सामान बेच्ने चाहिँ फलफुल लड्डुहरू बेच्ने चाहिँ को रहेछन् त भन्दा छोरी मान्छे नारी रहेछन्। उनको चाहिँ छोरो बितेको रहेछ क्या बिचरा, 3 वर्षको छोरो बितेको रहेछ। अति माया लागेछ त्यो सानो 7 वर्षको बाबु, त्यो पनि देख्दै यत्तिकै दया लाग्दो माया लाग्दो, कति राम्रो सुन्दर पनि त्यस्तै। अनि बाबुलाई भनिछन् आमाले थाहा नपाउने गरेर लौ लौ खाऊ भनेर लड्डु दिएछन्। अनि उसले अहँ भनेछ, अह भन्यो, मन्टो हल्लायो, खान्न भन्यो। त्यसै गरेर फेरि लौ अङ्गुर खाऊ भन्दा अङ्गुर पनि खान्न, बेलौती खाऊ खान्न, स्याउ खाऊ खाँदैन, लौ त यो एउटा मिठाई लौ, अह त्यो पनि खाँदैन, अह अह भन्छ। आमाले गर्दा गर्दै सामान किन्नुभयो, साउजीले सामान दिइसके पछाडि बाबु लौ बाबु जाउँ होइन भन्दा हुन्छ, आमाको हात समात्यो फर्केर गयो। किनकि अहिले किन्नलाई पैसा छैन, यो बुढी बाबुले सामान खाने के के गर्ने कसो गर्ने भन्दा फेरिको पालिमा किनिदेऊला है भनेर भनेको थिए बाले, त्यो सुनेको थियो बिचरा घरमा। अनि फर्केर जान थाल्यो। गइसके पछाडि ठेलासँगै जोडिएको ठाउँ दुई चार पाइला हिँड्ने बेलामा तिनी ठेलावालीले बोलाइन्, गुरुआमा गुरुआमा भनिन्। हजुर, अब छोरोले बिठाउँ गरिदियो कि केही चोरिदियो कि खाइदियो कि केटाकेटी न हो भन्ने बेलामा डराएर अब काम्न थालेन्। तिरमभन्दा पैसा छैन, बाहुनले दिएको 500 रुपियाँ हो, त्यही पनि सकियो, टिकुली पत्ती किन्दा सकिहाल्यो, लौ बर्बाद। अब के बर्बाद भयो भन्दा गल्ती भयो हजुर, माफी पाऊँ, छोरोले केही खाइदियो केही गयो गल्ती गयो भन्न थाल्यो। त्यो फेरि ज्ञानीजनहरू र तपाईँको विद्वानहरू माफी माग्न साह्रै माहिर हुन्छन् नि। हो, माफी भनेपछि यति सस्तो बनाउनुहोस् जीवनमा, क्षमा माग्न पटक्कै पनि लोभ नगर्ने, जति पनि माफी माग्ने, जहाँ पनि गल्ती भयो हजुर कनि के नै गर्न पर्ने र I'm sorry भन्दै त सकिएन, माफ पाऊँ हजुर गल्ती भयो भन्थे। त्यसै गरेर भन्दै जानुभयो। अनि होइन माताजी यहाँ आउनुहोस् त, पक्कै पनि गल्ती गर्यो भन्ने भयो, झन् उतै बोलाइसके पछाडि त अब मनभित्र डराउँदै डराउँदै ब्रह्मणी गइन्। त्यो बाबु पनि आमाको हात समाउँदै समाउँदै नजिक गएको छ। यो बाबु साह्रै राम्रो लाग्यो मलाई, मेरो पनि सानो छोरो थियो, 3 वर्षको उमेरमा छोरो बित्यो, अहिले मैले सन्तान जन्माउन पनि मिल्दैन, भन्नुहोस् त कति माया लाग्यो होला यो बाबुलाई देख्ने बेला असाध्यै माया लाग्यो। बाबुलाई मैले लौ खाऊ है भन्ने बेला लड्डु खाऊ भन्दा पनि खाएन, बेलौती खाऊ भन्दा खाएन, चक्लेट खाऊ भन्दा खाएन, केही पनि खान मानेन। गुरुआमा बिन्ती छ, किनकि मलाई थाहा भयो अब मैले जाने हजुरले भगवान्लाई भोग नलगाएर खाँदै खानुहुन्न, मैले थाहा पाएँ, यो मेरो आजको मेरो प्रसादी, यो लगेर हजुरको भगवान्लाई भोग लगाउनुहोस् है भनेर दिन थालिन्। स्याउ सुन्तला अङ्गुर केरा गरेर सबै 5 किलोको प्लास्टिकमा भरेर दिइन्। बाबुलाई लौ लिएर जाऊ भन्ने बेलामा फेरि उल्टा अह भन्छ। आमाले लड्डु पनि दिइन्। यो बाबुले खायो भने म कति खुसी हुन्थेँ होला, सम्झिनुहोस् त मेरो छोरोले पनि खान्थ्यो होला भनेर त्यो बाबुलाई दिएछन्। अब के गर्यो त भन्दा घरमा लिएर गए। होइन पर्दैन नाइ, ठिकै छ, भोलि हाम्रो घरमा फलफुल जति पनि छन् ठिकै छ, होइन केही मान्नु पर्दैन, हवस् हुन्छ हुन्छ भन्दै थिइन्। कर गरेर होइन गुरुआमा बिन्ती छ, मेरो लागि भए पनि लैदिनुहोस्, बिन्ती छ लैदिनुहोस् भनेर कर गरेर अति नै कर गरेर दिएँ। अनि पैसा बचेको पैसा दिन खोजेको थिइन्, अह मानिनन् पैसा लिन पनि, त्यत्तिकै सामान दिएँ। सामान लिएर आए। घरमा आइसके पछाडि भगवान्लाई प्रसाद लगाएर भोग लगाएर आफूले प्रसादीको रूपमा खाए। भगवान्लाई दिइसकिसकेको त्यो प्रसाद हुन्छ भनेको छ क्या। हजुरले भगवान्लाई चढाउनु भयो भने बल्ल प्रसाद हुने भयो, त्यत्तिको हुने बेला भात हुने भयो है। भगवान्लाई चढाइसकेपछि भगवान्लाई अर्पण गर्ने जल हुने भयो, भगवान्लाई अर्पण गरिसके पछाडिको चरणोदक हुने भयो, यत्तिकै खाँदा पानी हुने भयो, भएन त? शब्दभित्र ब्रह्म लुकेको छै छैन हो, त्यसै चढाए। अब त्यो बाबुले यदि इच्छा गरेको भए, चाहना गरेको भए, आशा गरेको भए, मैले खानुपर्छ भनेर यदि लोभिएको भए के हुन्थ्यो त भन्दा मैले नि खानुपर्छ मलाई मिठो भयो भनेर लोभिएको भएपछि त्यही एउटा अङ्गुर पाउँथ्यो, धेरै पाए अर्को चक्लेट पाउँथ्यो, भरा पाउँदैन थियो नि। त्यो भएर आशा गऱ्यो भने त्यति मात्रै पाइन्छ। कहिले पनि भगवान्सँग केही अपेक्षा र माग नराख्नु। भगवान् त आफै हो नि, तपाईँ भित्रै भगवान् हुनुहुन्छ, तपाईँ पनि भगवान्को अंश हो, परमात्माको अंश तत्त्व आत्मतत्त्व हामी हो। त्यो भएको हुनाले हामी पनि भगवान्कै अनुसरण गऱ्यौँ।
भगवानको अस्तित्व हामी भित्र राख्न सक्यौँ भने भोलि सबैले हामीलाई भगवान भन्छन्। म भगवान हुँ भन्नै पर्दैन, बुद्धले भगवान हुँ भन्नुहुन्थेन, कृष्णले म भगवान हुँ भनेर कहिले चिन्ने चाहनु भएन। त्यस कारणले अरूले हो भगवानको अस्तित्व प्रदान गर्ने। तसर्थ हामी पनि भगवानको अंश बन्न सक्छौँ। त त्यो के छ त भन्दा हामी भित्रै छ। अहम ब्रह्मास्मि भन्नुहुन्छ भगवानले है। अहमेव जगत यत्र द्वितीयका ममापरा, जगत ब्रह्माण्डमा जे छ सबै मै हो भन्नुभएको छ है। एको ब्रह्म द्वितीय नास्ति भन्नुभएको छ। त्यस कारणले आफैले बुझ्नु, आफैले जान्नुपर्ने हुन्छ। गरेका भावहरू, गरेका कर्महरू, गरेका आराधनाहरू, जपहरूले आफैलाई शान्ति दिने हो, मनको शान्ति हुने हो। त्यसो गर्दै जाने बेलामा अब पायो भने, चाह्यो भने त्यही मात्रै मिल्छ। त्यो भएर मन्दिरमा जाँदा भगवान मेरो बिहे होस्, भगवान सन्तान होस् भन्नै पर्दैन। ए बाबु, पहिलो जन्ममा सन्तानलाई अत्यन्तै अपमान गरेको थिइस्, तेरो सन्तान गर्भमा हुर्किँदै गरेको बेलामा औषधि खाएर मारेको थिइस्, अहिले तेरो सन्तान जन्मेर मर्यो, के त भयो त नि? पूर्वजन्मको प्रतिफल अहिले पाइस् है। शास्त्र सिकेकाले त त्यसो नगर्लान् नि पक्कै पनि। गर्भमा छोराछोरीलाई औषधि खाँदै मार्दै गर्ने, अनि त्यहाँबाट छोरो जन्मेर मर्यो भनेर के त पहिले मारे होइन। त्यो भएको हुनाले सन्तानलाई मार्नु भनेको अर्को जन्ममा सन्तान मर्नु, आफू जन्मेर मर्नु हो, त्यसरी बुझ्नु। अहिले गरेको कर्मको प्रभाव अर्को जन्म, अर्थात् अहिले त झन् के को अर्को जन्म यही जन्ममा पाइन्छ। राम्रो गरे राम्रै प्रभाव, नराम्रो गरे नराम्रो। खोज्नै पर्दैन, आफै खोज्दै खोज्दै आउँछ आफै। ए बाबु नराम्रो गरिस् नि, लाखका यही हो तेरो है। आँखा नहेरेर हिँडेपछि ठेस लाग्छ लाग्दैन? अहिले लागेन भोलि लाग्छ लाग्दैन? पर्सि पनि ल यहाँबाट हिँड्नुहोस् त गाडीले ठोकिदिन्छ ठोकिँदैन? ए अन्धो देख्दैनस् भन्छ, गाली गर्छ, अझ मिठा मिठा आशीर्वाद दिन्छ नि गाडीवालाले। त्यो भएको हुनाले आँखा भनेको के हो त भन्दा ज्ञान हो, धर्म हो, चेतना हो। त्यो चेतना हुनु भनेको के हो त भन्दा आध्यात्मिक भाव हुनु हो। आध्यात्म बिनाको चेतनालाई पूज्य भाव भनिँदैन है, चेतन भाव भनिँदैन। चेतन भनेको त के त भन्दा आध्यात्म मिसिएको हुन्छ। लौ त जन्मेजय, अब के सुन्ने इच्छा छ भनेको खण्डमा अब यदि हजुरले मेरो उपरमा गाथा बताउनु हुनुहुन्छ भने चाहिँ एउटा गाथा बताउनुहोस् जसमा हैहयवंशी क्षेत्रीहरूद्वारा भृगुवंशी ब्राह्मणहरूको संहार भएको। ब्राह्मणहरूको संहार किन गरे हैहयवंशी क्षेत्रीहरूले भनेको खण्डमा त्यसै गरेर देवीको कृपाले भार्गव ब्राह्मणहरूको जाँगबाट तेजस्वी बालकको उत्पन्न भएको। त्यो बालक को हुन्छ, त्यो बालकले के गर्छ, बालक राम्रो हुन्छ कि नराम्रो हुन्छ कि, यो बालक सम्बन्धीको गाथा हजुरले मलाई बताइबक्सोस् भनेको खण्डमा होस् मैले बताउँछु भनेको खण्डमा व्यासजीले बताउन थाल्नुभयो। क्षेत्रीहरूसँग सम्बन्ध राख्ने यो परम प्राचीन एवं अत्यन्तै आश्चर्यजनक गाथा छ। हैहय वंशमा एउटा राजा हुनुहुन्थ्यो। राजाको नाम थियो कार्तवीर्य नाम गरेको राजा। मान्छेले उनलाई सहस्रार्जुन पनि भन्थे। सहस्र भनेको हजार, हजारको अर्जुनको क्षमता भएको पनि भन्ने गर्दथे। उहाँले दत्तात्रेयजीसँग मन्त्रको दीक्षा लिनुभएको। दत्तात्रेय ऋषि भनेको अत्यन्तै विभिन्न प्रकृतिलाई पनि गुरु बनाएका दत्तात्रेय है, ऋषिका पनि ऋषि दत्तात्रेय, जसले प्रकृतिलाई प्रकृति पूजक भन्छन् नि कहिले कहिले। अहिले त हाम्रो फेरि धर्म हिन्दू धर्म पनि कुनै के पूजा गरे, प्रकृति पूजा गरे, फलानु बुद्ध धर्म मान्छ अरे, फलानु के अरे, त्यही पनि फलानु श्री वैष्णव, अर्को रामानन्दी वैष्णव अरे है, अर्को राम वैष्णव अरे, अर्को कृष्ण वैष्णव अरे, अर्को निम्बार्क, अर्को के, यो सबै जे भए तापनि एउटै हो नि त, एउटै होइन त नि। त्यो भएको हुनाले सबै एउटै हो है भनेर सिकाएका थिए कसले त भन्दा दत्तात्रेयले। दत्त पुराणमा पनि यसको व्याख्या गरिएको छ। दत्तात्रेयले के गर्नुभयो, अग्नि, परेवा, त्यसै गरेर माकुरो, वेश्या सबैलाई गुरु बनाएर एक एकवटा ज्ञान लिनुभयो। ज्ञानका गुरु सबै हुन सक्छन्। आध्यात्म र तपाईँको के त भन्नुहुन्छ भन्दा दीक्षाको गुरु जो त हुँदैनन् भनेको छ। त्यसै गरेर सहस्रार्जुन पन्थी सहस्रार्जुन भनेर भन्थ्यो उनलाई के त भन्दा कार्तवीर्य नाम गरेको राजा को हुनुहुन्थ्यो, हैहय वंशीय राजा। कार्तवीर्य नाम गरेको राजा अति प्रभावशाली भएको हुनाले सहस्र भनेको हजार, अर्जुनको बल तेज क्षमता भएको हुनाले सहस्रार्जुन पनि भन्दथे। उनले दत्तात्रेयजीसँग ल्याउनु भएको मन्त्र भगवती जगदम्बिका मायाको नरेशकी इष्टदेवता अत्यन्तै हुनुहुन्थ्यो। विष्णु अवतार मानिन्थ्यो, उनी भगवान विष्णुको अवतार मानिन्थे। सत्कर्म गर्दै गर्दै गए। यिनीले के गरे त भन्दा दानले भृगुवंशी ब्राह्मण धनी कहलिन लागेको कारणले गर्दा अब भृगुवंशी ब्राह्मणहरूलाई आफ्नो सम्पूर्ण सम्पत्ति, प्रचुर सम्पत्तिहरू बाँड्दै बाँड्दै गए। गर्दा गर्दैमा कलियुगमा बाहुनहरू के भयो त भन्दा धनी हुँदै गए। अब बाहुनहरू धनी हुनु परेन, कसरी भए? हाम्रो देशमा मात्रै गरिब भए अन्त त धनी हुन्छन्। ब्राह्मणलाई जाति मान्छन् नि है। त्यो भएको हुनाले ब्राह्मणहरू धनी हुन लागिसके पछाडि राजालाई चिन्ता आइलाग्यो। राजा चिन्तित हुनुभयो, ए मैले दान गरेको छ, मभन्दा धनी भएको छन् बा। अनि राजाले के गर्नुभएछ त भन्दा अत्यन्तै जति भयो त्यति दान गर्न रहर मान्ने। कार्तवीर्यले दानले भृगुवंशीहरूले के गर्नुभयो त भन्दा अति धनी हुन थालिसके पछाडि घोडा र रत्न आदि प्रचुर सम्पत्तिबाट जगतमा तिनको अपार अपार ख्याति हुँदै गयो। आफूले जति दान गरेको छ ब्राह्मणहरू धनी भयो भने चाहिँ के हुने भयो त भन्दा ज्ञानको प्रचार हुने भयो। हामी पनि करोडपति भइन्थ्यो भने यहाँ के दान गर भनिन्थ्यो त नि, कथा त्यत्तिकै लाउँदै हिँडिन्थ्यो होला नि त। वर्षमा एउटा पुराण के ठुलो कुरा भयो भनिन्थ्यो, 75वटा जिल्ला 77वटा जिल्लामा पुराण लाउँदै झलमल अभ्यासमा बसुन्जेल त ब्रह्माण्ड बिर्सिन्छ नि, यता भन्नेले नि बिर्सिन्छ, सुन्नेले पनि बिर्सिन्छ, होइन त? कति आनन्द हुन्छ। अभ्यासबाट झरिसकेपछि अर्को पिर होला आफ्नो ठाउँको विषय हो। कथा भन्ने बेला पनि आनन्द रमेको हुनुपर्छ, कथाभित्र पनि सन्तुष्टि हुन्छ, कथाभित्र पनि के हुन्छ त भन्दा आफ्नो आध्यात्मिक सन्तुष्टि भाव हुन्छ। त्यसै गरेर सहस्रार्जुन नाम गरेका को राजा, कार्तवीर्य नाम गरेको राजा धेरै समयसम्म पृथ्वीमा राज गर्नुभयो। ब्राह्मणहरूलाई दान गर्ने, कसैले कहिले पनि कसैको कुभलो नचिताउने, यो मेरो यो तेरो नभन्नु, कसैमा विभेदकारी कर्महरू नगर्ने राजा। समय बित्दै गयो बित्दै गयो। त्यसै गरेर कार्तवीर्य राजा स्वर्गवासी भइसके पछाडि हैहयवंशी क्षेत्रीयहरू के गरे त भन्दा बिल्कुल निर्धन हुन पुगे। राजाले दान गर्दै गर्दै गएका थिए, उनीहरूले दानमा लोभ गर्न थाले। कालान्तरमा हैहयवंशी क्षेत्रीयहरू के हुन थाले त भन्दा आफू गरिब हुन थाले, निर्धन धनै नभएका हुन थाले। आवश्यकता पर्यो। यसो हेर्दै जाने बेलामा क्षेत्रीय वंशीहरूलाई धनको विशेष आवश्यकता परेको हुनाले नरेन्द्र अर्थात् राजाले के गरेछन् त भन्दा धन माग्ने विचारले उनीहरूले भृगुवंशी ब्राह्मणहरूकोमा गएछन्। हे ब्राह्मणदेव, हामीलाई दान दिनुहोस् है। मैले ऐ भर्खर भने होइन, बाहुनले तीनवटा मात्रै काम गरे, दान लिने र दिने, यज्ञ गर्ने र गराउने, पढ्ने र पढाउने। पढाउँदैनन् पढ्छन्, दान दिन्नन् लिन्छन्, यज्ञ गर्दैनन् गराउँछन्। त्यति भावनाले बाहुन पनि पतन हुन थालेका हुन् भन्ने हो। हरेक ब्राह्मणहरूले घर घरमा यज्ञ गर्नुपर्छ, आफूले पनि यज्ञ गर्नुपर्छ। लिएको दानहरू फेरि दान गरे मात्रै शुद्ध हुन्छ। कमाएको धन दशांश दान गर्नु भने त्यही भएर हो है। खानै पुग्दैन पर अब कसरी गरौँ त नि, होइन? दिनभरि सरादै गऱ्यो 500 रुपियाँ दक्षिणा दिन्छन् होला, त्यही पनि फेरि यति चढाउ भने नि बाहुनले यति चढा भन्ने यस्तो यसो पनि हुन्छ। गुरु कहाँ लेखेको छ यति चढा भनेर है? बिचरा घरमा गएर बुढीले यसो किनिदिएस् भने हुन्छ। त्यो भन्नाले श्रद्धा गर्न सिकौँ है। त्यसरी के गर्नुभयो त भन्दा यसो विनम्रपूर्वक माग्न थाल्नुभएको थियो। अब ब्राह्मणहरूले कति पनि धन दिन थालेनन्, लोभी भए ब्राह्मणहरू है। भनिसकेपछि यहाँ पनि बाहुनले दान गर्दैनन् होला है। बाहुनहरूले दान गरे त यहाँ हे बा के छ हाँस्नु हो त नि, त्यही हो, गरे गरेछन् गर्न सकिया छैन भन्नुहुन्छ बा। त्यति धेरै दान नगरौँ है, त्यति धेरै नगरौँ, थोरै गरौँ है त। त्यसै गरेर अनि भयभीत पार्नेछन् भनेर हामीसँग छैन, यी हैहयवंशी क्षेत्रीयहरू हामीलाई भयभीत पार्नेछन् भनेर सम्झेर कतिपय ब्राह्मणहरूले त भन्दा आफ्नो प्रचुर सम्पत्तिहरू अन्त केही हुँदैन भनेर जमिनमा गाडेका थिए। त्यत्तिकै लोभी बाहुन त भने आइन्छ नि त, जमिनमा गाडेर दिन्छ तर अर्कालाई कठै ला भनेर भन्दैन अरे है, फेरिनुपर्छ आफूले है। त्यही भएर लोभी बाहुन भन्ने भावहरूबाट हामी पनि के हुनु पर्यो त भन्दा विच्छेद हुनु पर्यो, छुट्टिनु पर्यो। हामीले के गर्नु पर्यो त भन्दा दानीहरू हुनु पर्यो। राजाले दान गरेका समय बित्दै गयो बित्दै गयो, ब्राह्मणहरूको विचार पनि नष्ट भइसकेको थियो। अन्तिममा के गर्नुभयो त भन्दा यजमानहरूलाई दुखी देखेर उनीहरू पनि धन दिनको लागि प्रस्तुत भएनन्। त्यसकारणले अधिसङ्ख्यक हैहय वंशी प्रधान क्षेत्रीय वंशी राजाहरूले, हैहय वंशी राजाहरूले भृगुवंशी ब्राह्मणहरूलाई ओहो तिमीले हामी यति अप्ठ्यारो हुने बेलामा, राजा अप्ठ्यारो हुने बेलामा दान नगर्ने, दान नगर्ने भनेको हुनाले राजाहरूले हैहयवंशी राजाहरूले भृगुवंशी ब्राह्मणहरूलाई के गर्नुभयो त भन्दा ये बाहुन, त्यस्ता बाहुनलाई पनि के गर्छन् त भन्दा राजाले पनि समार गर्दो रहेछन् क्या। एक त भगवान्ले आफैबाट च्युत बनाउनुहुन्छ। धनहरू साँचेर राखियो भने कसलाई साँच्ने हो र भने मर्दाको अर्को दिन बाक्सा राखिया धन अब त्यो धनले पैसाले आफूलाई आगो लाउनु त होइनन्, काठैले लाउने हुन् होइन त नि। अब बरु धनीले झन् अझ काठले काठ किन्न पैसा पर्छ भने विद्युत आगो लाग्ला बरु है होइन। त्यो के भन्छन् त भन्दा त्यसलाई काठ भनेको प्रकृतिबाटै आएको काठ है। अब जलमा त हामीले त के खरानी बनाएर पठाउने हो, जलैबाट आएको हुन्छ विद्युत। विद्युत भनेको के हुन्छ त भन्दा जलबाट आएर जलैमा जाने हुन्छ, तसर्थ विद्युतभन्दा काठ राम्रो हुन्छ।
किनकि अन्त्यकर्म संस्कार पद्धति अनुसार काठलाई प्रधान मानिएको छ। अझ त्यसैमा पनि श्रीखण्ड चन्दनका काठहरू भनेको छ। अरबपतिको छोरोले पनि त्यसो गर्छ त? गर्दैन नि, अह गर्दैन। यत्रो खर्च गरिन्छ, बाउ मर्नु मरिहाल्यो किन त्यत्रो धन खर्च गर्ने भन्छ है। त्यो भएको हुनाले अह धन दान गरियो भने चाहिँ दिएका दानहरूले कृति रच्ने हो, राखेका दानहरूले के हो भने त अहमता बढाउँदै बढाउँदै लिएर जाने हो। गर्दै गर्दै जाने क्रममा एकापसमा युद्ध हुन पुग्यो र के गर्नुभयो त भन्दा भृगुवंशी ब्राह्मणहरूलाई संहार गर्न पुग्नुभयो। तर ब्राह्मण त चाहियो, ब्राह्मण चाहियो त्यसको त्यही बेलामा अब के गर्ने कसो गर्ने होला भनेको खण्डमा अब तर हामीलाई ब्राह्मण त चाहियो, हामीले पूजा गर्नु पर्यो, यज्ञ गर्नु पर्यो भनेर ब्राह्मणको प्राप्तिको लागि उनै देवी माता भवानीको कृत्य गर्न लाउनुभयो। हेरे दर्शन धन्दै नमानी नौ दुर्गा भवानी हो, दर्शन धन्दै नमानी नौ दुर्गा भवानी हो, दर्शन धन्दै
धन्दै नमानी नवदुर्गा भवानी हो दर्शन धन्दै नमानी, नवदुर्गा भवानी हो दर्शन धन्दै नमानी, नवदुर्गा भवानी हो दर्शन धन्दै नमानी, नवदुर्गा भवानी हो दर्शन धन्दै नमानी।
भनेर न जय हो हरि बोल।
नवदुर्गा भवानी हो दर्शन धन्दै नमानी, नवदुर्गा भवानी दर्शन धन्दै नमानी, नवदुर्गा भवानी दर्शन धन्दै नमानी, नवदुर्गा भवानी दर्शन धन्दै नमानी। हे भगवान नवदुर्गा भवानी दर्शन धन्दै नमानी, नवदुर्गा ए नवदुर्गा भवानी दर्शन धन्दै नमानी, नवदुर्गा भवानी दर्शन धन्दै नमानी, नवदुर्गा भवानी दर्शन धन्दै नमानी, नमानी हरि। हो मेरो मेरो भन्दा भन्दै ए कति मरि गए, मेरो मेरो भन्दा भन्दै ए कति मरि गए, राम नाम जप बाबै, ए देवी नाम जप बाबै, ए पाए
जप बाबै मुक्ति पाउने भए देवी दुर्गा भवानी। हामी हो देवी दुर्गा भवानी, दर्शन गर्छौँ हामी देवी दुर्गा भवानी,
अनि देवी दुर्गा भवानी दर्शन धन्दैन, ए दर्शन गर्छौँ हामी देवी दुर्गा भवानी,
दर्शन गर्छौँ हामी हो देवी दुर्गा भवानी,
हामी दुर्गा भवानी दर्शन गर्छौँ हामी देवी दुर्गा भवानी, दर्शन गर्छौँ हामी देवी दुर्गा भवानी। हे भगवान दर्शन गर्छौँ हामी देवी दुर्गा भवानी, दर्शन गर्छौँ हामी देवी दुर्गा भवानी, दर्शन गर्छौँ हामी देवी दुर्गा भवानी, दर्शन गर्छौँ हामी देवी दुर्गा भवानी,
दर्शन गर्छौँ हामी देवी दुर्गा
भवानी भवानी हरि। हे अलि अलि गर्दै जान्छ देह यो गलाना, अलि अलि गर्दै जान्छ देह यो गलाना, कसले सक्छ जन्म पाई काललाई छलन देवी दुर्गा भवानी।
भवानी। देवी दुर्गा भवानी दर्शन गर्छौँ
दर्शन गर्छौँ हामी देवी दुर्गा भवानी, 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 दर्शन गर्छौँ
भागवत ज्ञान महायज्ञको
दर्शन गर्छौँ हामी
हो देवी दुर्गा भवानी,
दर्शन गर्छौँ हामी देवी दुर्गा भवानी, दर्शन गर्छौँ हामी दुर्गा भवानी, हे भगवान दर्शन गर्छौँ हामी हो देवी दुर्गा भवानी, दर्शन गर्छौँ हामी हो देवी दुर्गा भवानी, दर्शन गर्छौँ हामी देवी दुर्गा भवानी, दर्शन गर्छौँ हामी देवी दुर्गा भवानी, दर्शन गर्छौँ हामी देवी दुर्गा भवानी, भवानी हरे।
हो देवी ल अब सबै उठौँ है, बाहिर हुनुभएका भक्तजन भित्र आउँ, आरती गरौँ। अब आरतीमा लाग्नेछौँ। हरि ओम। हरि ओम। स्त्रोह विडुङ्गासुरभव वाजन्नः सुखमदशग्ने पुरिखवाहणम्। ॐ नमस्तनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षिशिरोरुहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटिउदारिणे नमः। नमः कमलनाभाय नमस्ते जलशायिने नमस्ते केशवानन्त वासुदेव नमस्ते। शुभं भवतु कल्याणमारोग्यं धनसम्पद मम शत्रुविनाशाय दिव्यज्योतिर्नमस्तुते। हरि ओम। चन्द्रमा मनसो जातचक्षोः सूर्यो अजायत श्रोत्राद् वायु च प्राण च मुखादग्निरजायतः।
भज मन दुर्गा भज मन दुर्गा भज मन दुर्गा भज श्यामा, भज मन दुर्गा भज मन दुर्गा भज मन दुर्गा।
भज मन दुर्गा।